भएन र कति आउनुहुन्छ तपाईँहरू यो पनि भएन र मैले नभए म मारवाडी हल नै गर्ने थिएँ र प्रथममै तपाईँहरूलाई म क्षमा माग्छु, कतिले राम्रो सिट पनि पाउनु भएको छैन। र आज गोर्खा जनमुक्ति नारी मोर्चाको यहाँ टाउन कमिटीको है सभा आज हामी यहाँ सुरु गर्न लागिरहेका छौँ। र अस्ति हामी सानो सरसल्लाह चाहिँ गऱ्यौँ 10-12 जना बसेर र यो लाई म दोस्रो सभा नै भन्छु र आज यो यसरी मासमा सभा राखिएको हो। र आजको सभा चाहिँ म यहाँ टाउन कमिटीमा म मात्रै चयन भएकोले गर्दा, म प्रेसिडेन्ट मात्रै भएकोले गर्दा हामी केन्द्रीय समितिको वर्किङ प्रेसिडेन्ट हाम्रो आदरणीय बहिनी सुषमा राईज्यूलाई नै आजको सभाको सभापतित्वको भार ग्रहण गरिदिनुहोस् भनी म निवेदन गर्दछु। र बहिनीको अनुमति लिँदै र उपस्थित सम्पूर्ण वार्डबाट आउनुभएको, पञ्चायतबाट आउनुभएको दिदीबहिनीहरूलाई म हार्दिक स्वागत जनाउँछु टाउन कमिटी नारी मोर्चाको पक्षबाट। र अब विशेष गरेर धेरै लामो समयसम्म हामी यसरी जोगाजोग भएन, तपाईँहरू हुनु त हिँडिरहेकै हो, आइरहेकै हो, तर यसरी एकत्रित भएर सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावहरूलाई हार्दिक स्वागत जनाउँछु। र विशेष गरेर आज यहाँ गोर्खा जनमुक्ति नारी मोर्चा विनय खेमाको आज टाउन कमिटी पूर्ण रूपले गठन भएको छ र यसमा सभानेत्री स्वयं म शान्ति छेत्री, त्यसरी नै भाइस प्रेसिडेन्टमा हाम्रो माइनोरिटीबाट हामीले लिएका छौँ जो बहिनी अनुराधा चौरासिया, त्यसरी नै सेक्रेटरीमा हाम्रो बहिनी हुनुहुन्छ उमा तिवारी, अनि जोइन्ट सेक्रेटरीमा हुनुहुन्छ हाम्रो वार्ड नम्बर 15 का एक्स कमिसनर सुरेखा तामाङ, अनि वार्ड नम्बर 5बाट हुनुहुन्छ सुनिता तामाङ। त्यसरी नै अर्गनाइजिङ सेक्रेटरीमा हाम्रो बहिनी हुनुहुन्छ सरिना राई। त्यसरी नै हामीले स्पोक पर्सन लिएका छौँ वार्ड नम्बर 8का भूतपूर्व काउन्सिलर बबिता ग्याङ्गुलीलाई लिएका छौँ र आज यहाँ पूर्ण रूपले हामी गठन गरेका छौँ टाउन कमिटी नारी मोर्चा। अनि यहाँ सबै सिनियर दिदीहरू जो जो हुनुहुन्थ्यो पहिलादेखि नै हाम्रो गोर्खा जनमुक्ति मोर्चा नारी मोर्चामा खट्दै आउनुहुने उहाँहरू सम्पूर्णलाई हामीले एक्जिक्युटिभ मेम्बरमा लिएका छौँ। अनि जम्मै भूतपूर्व काउन्सिलरहरू उहाँहरूलाई पनि एक्जिक्युटिभ मेम्बरमा लिएका छौँ। त्यसरी नै हाम्रा भूतपूर्व चेयरम्यान बहिनी प्रतिभा राईलाई हामीले यहाँ